हेलो हेलो दर्शन नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो आजको यो नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियो मार्फत चाहिँ मैले यहाँहरू सम्पूर्णलाई चाहिँ जुन युरोपमा जानुभन्दा अगाडि के के कुरा चाहिँ बुझ्नु जरुरी छ भन्ने कुरा चाहिँ, अनि युरोपमा यथार्थ के हुन्छ त, वास्तविक के छ त भन्ने कुरा चाहिँ बताउँदैछु यो भिडियो मार्फत। पक्कै पनि यो भिडियो तपाईँहरूको लागि हेल्पफुल रहनेछ। भिडियो स्किप नगरिसम्म अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। अब जाउँ विशेष वस्तुतर्फ। यदि तपाईँहरू के कुरा चाहिँ बुझ्न जरुरी छ त युरोप आउनुभन्दा अगाडि अथवा एप्लाई गर्नुभन्दा अगाडि? हुनु त सुन्ने बित्तिकै नाम त एकदम राम्रो र एकदम चलेको पनि ठाउँ र नाम पनि राम्रै र कमाइ पनि राम्रै हुने ठाउँ हो युरोप सुन्दाखेरि। सो भनेदेखि वास्तविक चाहिँ युरोपको अर्कै छ। सो यो वास्तविक के के हो त, कस्तो छ त, यो कुरा बुझ्नु छ अथवा बुझ्न जरुरी छ। सो सपना देखेर मात्रै हुन्न। सो तपाईँहरूले यो कुरालाई चाहिँ एकदम ध्यान दिएर सुन्नु होला अथवा बुझ्नु होला। म पोइन्ट बाई पोइन्ट भन्दैछु। पहिलो नम्बरमा एक नम्बर कुरो, युरोपको सबै होटलहरू यदि कम्पनीहरू राम्रो भए तापनि, राम्रो सेलेरी दिए तापनि सबैले 12 महिना काम दिँदैन। सो तपाईँ जाँदै हुने कम्पनी होटल कति महिना चल्दैछ त, कति महिना चल्छ त वर्षमा, कति महिना बन्द हुन्छ, यो बुझ्नु जरुरी छ पहिलो नम्बर। र अब जाउँ दोस्रो नम्बरमा, त्यो कम्पनीले तपाईँलाई खानाको बस्नको लागि दिन्छ कि दिँदैन। दिए तापनि यदि तपाईँलाई 12 महिना नचल्ने होटलहरू, रेस्टुरेन्टहरू अथवा कम्पनी रहेछ भने त जुन बिदाको दिनमा अथवा बिदामा त्यो भ्याकेसनमा 2 महिना 3 महिना छुट्टी दिन्छ वर्षमा, त्यो चिजहरूमा तपाईँलाई बस्न खानाको लागि तलब नदिने दिन्छ कि दिँदैन बुझ्नुपर्ने 2 नम्बर कुरो यो रहेको छ। र 3 नम्बर कुरो, 12 महिना यदि काम दिएन भने तपाईँलाई त्यहाँ बस्न पनि नदिएको खण्डमा नेपालमा जाऊ भनेको खण्डमा टिकट दिन्छ कि दिँदैन, नम्बर 3 मा बुझ्नुपर्ने कुरा यो रहेको थियो भनेदेखि। र नम्बर 4 मा अर्को कुरा तपाईँले के बुझ्नु जरुरी छ भन्दाखेरि कति वर्षसम्मको कन्ट्र्याक्ट हो त मा चाहिँ आइसकेर अथवा कुन कन्ट्रीमा आउनु भएको छ त्यो कन्ट्रीबाट सजिलैसँग अरू कन्ट्री ट्राभल गर्न मिल्छ कि मिल्दैन, यो बुझ्न जरुरी छ। किनकि युरोप भन्नाले तपाईँको आएपछि पछि के हुन्छ त भनेकी जति तपाईँ बस्दै गयो राम्रो हुँदै जान्छ र त्यो कन्ट्रीबाट कार्डहरू विभिन्न बन्छ, तर सबै कन्ट्रीमा चाहिँ लागु छैन युरोप भन्दैमा। सो यो कुरालाई पनि ध्यान दिनु होला। अब सम्पूर्ण युरोपको कति नम्बरमा छ त यो कन्ट्री अथवा कस्तो विकास गर्दैछ त, कि कतिपय कन्ट्रीहरू चाहिँ धेरै बीसौँ वर्ष अगाडि चाहिँ युरोपमा गाभिएको तर युरोपमा प्रगति नगरेको जस्ट मेम्बरमा मात्रै छ। सो तपाईँले युरोपको नाम मात्रै सुनेर त्यहाँ पुगेर भरे केही गर्नको लागि चाहिँ नसकेला। सो त्यही कारणले यो कुरालाई पनि तपाईँले एकदम ख्याल गर्नुपर्ने। लगभग तपाईँले यति कुरा ख्याल गरेर आउनुभएपछि पक्कै पनि तपाईँलाई हेल्पफुल अथवा तपाईँलाई केही कुराको पछि आएर त्यति तपाईँले सोचेको जति चाहिँ हुनसक्छ। यति कुरा बुझेर यति कुरा चाहिँ यथार्थ के थियो बुझेर आएपछि भनेपछि अर्को आजको हजुरहरूलाई युरोप जानुभन्दा अगाडि के कुरा बुझ्नु थियो र अथवा कस्तो हुन्छ यहाँको वास्तविकता के के हुन्छ त भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि हस् त यस्तै यस्तै नयाँ नयाँ जानकारी अथवा नयाँ नयाँ भिडियोको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो कुरा पनि कमेन्ट गर्नुहोला। हस् त, जय नेपाल,